विभिन्न किसिमका चाहिँ काठले बनाएको मन्दिरहरू हैन देख्न सकिन्छ। ढुङ्गै ढुङ्गाले बनेको चाहिँ यो अगाडिको देख्न सकिन्छ। ढुङ्गै ढुङ्गाले कुनै पनि अर्को सामान युज नगरेको त्यहाँ देख्न सकिन्छ र त्यहाँ चाहिँ पुरै ढुङ्गाले बनाएको छ। यो चाहिँ यस्तो किसिमको चाहिँ ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले भक्तपुर अत्यन्तै सुन्दर र पर्यटकहरूलाई चाहिँ रमणीय वातावरण बनाएको छ, जसले गर्दा हाम्रो देश नेपाल विश्वको सामु चिनिन सफल भएको छ। यो मन्दिर चाहिँ पुरै ढुङ्गाले बनाएको छ, ढुङ्गै ढुङ्गाले, अरू केही पनि प्रयोग भएको देखिँदैन। हामी यसरी हेर्दाखेरि यही नै हो कला भनेको, त्यसै कारण नै हाम्रो भक्तपुर रहन गएको छ।
ओकरा वजह से लड़का सब खराब है, उ न रहते लड़का सब नीमन हो जाते, लड़का सब नीमन है। उ खराब की है, अपने खराब है। ओहि के जरूरत।
भक्तपुरको यो 5 तले मन्दिर, 5 तला नै छ, देख्न सक्नुहुन्छ। र यसमा हामी चढ्छौँ है त, कस्तो हुन्छ।
हामी चाहिँ माथि चढिसकेका छौँ।
ठिकै कुरा हेर फोटो खिचाउन।